दक्षिण कोरियाको कम्पनी जी फाइलोस कोअपरेटिभ लिमिटेडले नेपालमा हरित हाइड्रोजन र फ्युल सेल प्लान्ट स्थापना गर्ने भएको हो। यसका लागि बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच लगानी बोर्ड नेपाल र कम्पनीबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा अनुसार दुई पक्षबीच विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयारी गर्न सहमति भएको हो। यो परियोजना सफल भएमा नेपालमा पहिलोपटक हरित हाइड्रोजन उत्पादन र फ्युल सेल प्रविधि भित्रन सक्नेछ। सम्झौता अनुसार कोरियाली कम्पनीले प्रविधि अनुभव र लगानीका सम्भावनाहरू प्रस्तुत गर्नेछ भने लगानी बोर्ड नेपालले आवश्यक नीतिगत तथा प्राविधिक सहयोग उपलब्ध गराउनेछ। हरित हाइड्रोजनलाई भविष्यको शुद्ध ऊर्जा स्रोत मानिँदै आएको छ, जसले नेपालमा नवीकरणीय ऊर्जाको दायरा थप विस्तार गर्ने अपेक्षा गरिएको छ। यस परियोजनाले नेपालमा वातावरण मैत्री उद्योग विस्तार, रोजगार सिर्जना र दिगो ऊर्जा सुरक्षामा योगदान पुर्याउने विश्वास गरिएको छ। लगानी बोर्डका अनुसार फिलोसले 7 वर्ष बढी लगानीको प्रस्ताव गरेको छ, जसमा कम्पनीले ग्रिन हाइड्रोजन अध्ययन लगायतका काम गर्नेछ। कम्पनीले 20 मेगावाट क्षमताबाट हाइड्रोजन उत्पादन सुरु गर्नेछ। कम्पनीले कहाँ प्लान्ट बनाउने यकिन भइसकेको छैन। ग्रिन हाइड्रोजन प्लान्ट स्थापनाका लागि आएको यो पहिलो विदेशी लगानी सम्बन्धी प्रस्ताव हो। उक्त प्लान्टले नेपालको खेर जाने जलविद्युतबाट प्रयोग गरी इलेक्ट्रोलाइसिस विधि पानी र विद्युतको रासायनिक प्रक्रिया मार्फत हरित हाइड्रोजन उत्पादन गर्ने लक्ष्य राखेको छ। उत्पादित ग्रिन हाइड्रोजनलाई स्टिल तथा मल उद्योग, अमोनियम नाइट्रेट उत्पादन एवं भण्डारणमा गर्न सकिनेछ। जेठ 13मा बसेको लगानी बोर्डको 63औं बैठकले उक्त कम्पनीलाई नेपालमा ग्रिन हाइड्रोजन उत्पादनको पाइलट प्लान्ट र फ्युल सेल प्लान्ट स्थापनाका लागि विस्तृत सम्भाव्यता अध्ययनको अनुमति दिएको थियो।